ओके, welcome छ। स्लिभलाई मैले यसरी जोडिसकेँ, यो जोडिसकेँ। अब यो दुईटा यसरी मिलाउने, यसलाई जोडेपछि यसलाई यसरी मिलाउने हो। यसरी मिलाएर यो बढी भएको चाहिँ यसरी मिलाइदिने। यसरी मिलाइदिने। चिनो त लगाउनु पर्यो हैन, चिनो लगाउनु पर्यो नि त। यसलाई यसरी यसरी चिनो लगाउने। त्यसपछि यो सेप यसरी निकालिदिने। अब यो पनि त्यही अनुसारको चाहिँ छापेर चाहिँ हामीले काट्छौँ है। यसलाई पनि छापेर काट्छौँ। अब यो त छापेको देखाउनु पर्दैन होला, त्यो जस्तै छापेर कपडामा छापेर निकाल्नु है। यो भयो है। अब पेस्टिङ चाहिँ हामी यो बेल अनुसार चाहिँ हामी पेस्टिङ काट्छौँ। यसलाई यसरी मिलाएर यसरी मिलाएर यो दुइटै छ, यसलाई यसरी मिलाउनुहोस्। यो भयो। अब यही अनुसार काटिदिनु है। है। अब यो भित्री चाहिँ छुट्टै राख्छौँ। यसलाई चाहिँ हामी मेन फेब्रिकमा के गर्छौँ त, पेस्टिङ गरेर टाँस्छौँ है त। यसलाई यो भित्री भइहाल्यो, यो मेन फेब्रिक बाँकी छ हामीसँग यहाँ। यसरी एउटा एउटा यहाँ टाँसिन्छ। एउटा पनि यहाँ टाँसिन्छ है। यसलाई तात्तिकै छ, यसलाई यसरी यसलाई फिक्समा काट्ने हो।
यो पनि रेडी भयो। अब बेल्टमा चाहिँ अलिकति बाक्लै चाहिन्छ तपाईँहरूलाई भने चाहिँ यो भित्री तपाईँहरूले चाहिँ अझै एक पल्ला लगाउन सक्नुहुन्छ। यो भित्री चाहिँ डबल हुन्छ नि, यदि तपाईँलाई अलिकति बाक्लो चाहियो भने चाहिँ तपाईँहरूले त्यो चाहिँ गर्न सक्नुहुन्छ है। यो भित्रीलाई अर्को एक लेयर काट्न सक्नुहुन्छ है, यसरी मिलाएर डबल। बेल्टको भागमा चाहिँ अलिकति बाक्लो चाहनुहुन्छ भने चाहिँ ल अब हामी पेस्टिङ पनि टाँस्यौँ बेल्टमा, यो भयो होइन। अनि हामीले यो पनि टाका मार्यौँ यिनीहरू। अब तपाईँहरूले फर्म लाउनुहुन्छ भने चाहिँ यदि बाहिरबाट पनि लाउन सक्नुहुन्छ, भित्रबाट लगाउनुहुन्छ भने चाहिँ यो र यो अर्को एउटा फेरि एक्स्ट्रा भित्री चाहियो है, यसको र यसको फेरि एक्स्ट्रा भित्री चाहियो फर्म लाउनुहुन्छ भने चाहिँ। तर यो चाहिँ म फर्म नलाइकन सिलाउँछु, सिलाउन चाहिँ फर्म नलाइकन सिलाउँछु। अब तपाईँहरूलाई बुझाउनको लागि चाहिँ म चाहिँ फेरि एउटा भित्री काट्न त काटेर देखाउँछु, देखाउन चाहिँ, तर फर्म नलाइकन सिलाउँछु है म चाहिँ। यो चाहिँ अब हेरौँ त्यो बेला फर्म हालिन्छ कि हालिँदैन होइन, तर फर्म चाहिँ म नहालिकन बनाउँछु। यो भयो, यो पनि भयो, अनि यो ब्याक पार्ट पनि भयो। अब यो चाहिँ मैले गरेर देखाइनँ, यो त अब स्लिप पनि त्यसरी नै छापेर निकाल्ने हो है, यसरी नै। अब हामी स्टिचिङको भिडियो चाहिँ भोलिको क्लासमा आउँछ है त। हस्, thank you.